नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। फागुन १ लाई जनयुद्ध दिवस मान्ने नमान्नेमा नेकपा भित्रको मतभेद सतहमा। पूर्व एमालेका शीर्ष नेता पार्टी कार्यालयको समारोहमै गएनन्। प्रदेश २ मा ६ महिनामा ११० जनाको हत्या, शृंखलाबद्ध अपराध बढे पनि नियन्त्रण र अनुसन्धान भने फितलो। सरकारको कृषि नीति प्रोत्साहनभन्दा दण्डमुखी, जमिन बाँझो राख्दा किसानले सजाय भोग्नुपर्ने कानुन प्रस्ताव। छिमेकी मुलुकमा महँगी घटिरहँदा नेपालमा भने झन् बढ्यो, शोधनान्तर घाटा पनि उच्च। र भारतमा जारी महिला गोल्डकप लिग चरणको अन्तिम खेलमा नेपालको जित, इरान ३-०ले पराजित।
तत्कालीन नेकपा माओवादीले मनाउँदै आएको फागुन १ लाई जनयुद्ध दिवस मान्ने कि नमान्ने भन्नेमा सत्तारूढ नेकपाभित्र विवाद देखिएको छ। पूर्व नेकपा एमालेको नेतृत्व पंक्ति यो दिवस मान्न तयार देखिएन। त्यसैले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका तत्कालीन एमाले शीर्ष नेताहरू पार्टी कार्यालयको समारोहमा सहभागी भएनन्।
नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिन हो फागुन 1 गते। 2052 सालको यही दिनलाई सम्झना गर्दै माओवादीहरूले जनयुद्ध दिवस मनाउँदै आएका थिए। तर तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि बनेको नेकपामा फागुन 1 लाई जनयुद्ध दिवस मान्ने कि नमान्ने भन्ने मतभेद छँदै थियो। बुधबार भने त्यो मतभेद सार्वजनिक रूपमै छताछुल्ल भयो। माओवादी धारका नेताहरूले दिवस त मनाए, जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली नाम दिइएको समारोह गरेर धुम्बराहीको पार्टी मुख्यालय परिसरमा आयोजित समारोहमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायत पूर्व माओवादीका करिब करिब सबै नेता सहभागी थिए। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतका नेताहरू त्यहाँ गएनन्। पूर्व एमाले पक्षका महासचिव विष्णु पौडेल र सुभाष नेमाङ लगायतका केही नेता भने सहभागी भएका थिए। समारोहमा अध्यक्ष दाहालले भने जनयुद्धलाई लिएर पार्टीभित्र मतभेद नभएको देखाउन खोजे।
पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड पनि आउने कुरा हिजो अस्ति हामी गर्दै थियौँ, तर अहिले सरकार गठन भएको एक वर्ष पुगेको र त्यस सन्दर्भमा गर्नै पर्ने केही कामको चाहिँ असाध्यै धेरै चापले गर्दा कमरेड केपी ओली प्रधानमन्त्री अथवा अर्को अध्यक्ष यहाँ उपस्थित नभए पनि यो निर्णय हामी दुवैजना अध्यक्षको सहमति समझदारीबाट यसरी जाउँ भनेर गरिएको छ र यो देशभरि आज मनाइएको छ।
अध्यक्ष दाहालले सहमतिमै कार्यक्रम गरिरहेको भनिरहँदा जनकपुरमा रहेका पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल सार्वजनिक समारोहमै त्यसको खण्डन गरिरहेका थिए।
पहिलो कुरो, कुनै पनि यस्तो पार्टीले कार्यक्रम तय गर्दाखेरि कमिटीको बैठकबाट निर्णय गर्नुपर्छ। यो मलाई थाहा छैन। निजी निजी निर्णय गर्ने कुराप्रति मेरो गम्भीर आपत्ति छ। यो व्यक्तिले म सर्वेसर्वा हुँ भन्ने ठान्ने, चाहे एक अध्यक्ष होस् या दुई अध्यक्ष होस्, यो तरिका गलत हो। समारोहहरू गर्नु छ भने पार्टी प्रणाली सिक्नु पर्यो, पालन गर्नु पर्यो। अध्यक्षले जानेको छैन भने जान्नु पर्यो, हामीलाई अनुभव छ, हामीसँग लिनु पर्यो अनुभवहरू। र मन परी ढङ्गले आफ्नो खुसी तरिका अपनाउनु भएन। जतिसुकै राम्रो काम गर्नलाई पनि विधि प्रक्रियाहरू पालन गर्नुपर्छ।
गत जेठमा एकता भए पनि नेकपाभित्र सैद्धान्तिक मतभेद कति चर्को छ भन्ने यो एउटा उदाहरण हो। यस्ता कैयौँ विषय छन् जसले आवरणमा मिले पनि तत्कालीन एमाले र माओवादी केन्द्रको मन मिलेकै छैन भन्ने पुष्टि गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ जनकपुर सहकर्मी अनिल मिश्र र दशरथ राई, काठमाडौँ।
पार्टी कार्यालयमा जनयुद्ध दिवसका रूपमा मनाइएको समारोहमा नगएका प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले बुधबार मुलुकको बेरोजगार जनशक्तिलाई भत्ता दिने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरे। त्यस अवसरमा उनले अबदेखि फागुन 1 गतेलाई रोजगार दिवसका रूपमा मनाउने घोषणा पनि गरिदिए। यो अभियान अन्तर्गत सरकारले बेरोजगार जनशक्तिलाई वर्षमा कम्तीमा 100 दिन रोजगारी दिने र त्यसो हुन नसके त्यस बराबरको ज्यालाको आधा निर्वाह भत्ता दिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रममा 18 वर्षदेखि 59 वर्ष उमेरसम्मका व्यक्ति सहभागी हुन पाउनेछन्। कार्यक्रमको बुधबार शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बेरोजगार र गरिबीलाई कम गर्ने सरकारको लक्ष्य रहेको बताए।
ढङ्गले समाधान गर्ने त्यसो बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ। आजबाट यो रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ।
प्रधानमन्त्री ओलीले फागुन 1 गतेलाई रोजगारी दिवसका रूपमा मनाउने समेत घोषणा गरे। निर्वाह भत्ताको रूपमा रकम दिनुअघि आगामी चैतबाट बेरोजगारहरूको विवरण सङ्कलन गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कार्यक्रममा श्रम मन्त्री गोकर्ण विष्टले कामै नगरी कसैले पनि बेरोजगार भत्ता नपाउने पनि प्रश्न पारेका थिए।
संलग्न हुन नसकेकोमा वा निश्चित आम्दानी।
38.5 क्विन्टल सुन तस्करी र सनम शाक्य हत्या प्रकरणका अभियुक्तको थुनछेक आदेशमा संलग्न विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश सहित 8 न्यायाधीश यति बेला छानबिनका लागि न्याय परिषदमा तानिएका छन्। यति धेरै न्यायाधीशको इमानमै दाग लाग्ने गरी त्यस मुद्दामा खास के भएको थियो त?
मोरङ जिल्ला अदालतले थुनामा पठाएका अभियुक्तहरू विराटनगर उच्च अदालतबाट छुट्दै गएपछि यसबारे सर्वोच्च अदालतमै चर्चा र गुनासा आइपुगे। तर तत्कालीन प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले सुनेको नसुन्ने गरे। प्रधान न्यायाधीश चयन हुने क्रममा चोलेन्द्र शमशेर राणाले यही विषयमा संसदीय सुनवाई समितिदेखि विभिन्न चरणमा प्रश्नको सामना गरे। उच्च अदालतको आदेश विरुद्धका निवेदन गत पुस 27 गते सर्वोच्चका न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले हेरेपछि विषयको गम्भीरता झनै सतहमा आयो र यस प्रकरणका 12वटा निवेदनलाई एकसाथ राखेर पेश गर्न आदेश दियो। उच्च अदालतको प्रमुख संशयपूर्ण काम पनि यही थियो कि एउटै प्रकरणका निवेदन किन एकसाथ राखेर हेरिएन, किन व्यक्ति र मुद्दा छानी छानी इजलास तोकिए, जबकि बार पदाधिकारीले उच्च अदालतका न्यायाधीशको यो रवैयाबारे त्यति बेलै सचेत गराएका थिए।
प्रक्रियागत त्रुटि भएको भन्नेसम्म त्यसमा देखिन्छ, किनभने एउटै मुद्दामा चाहिँ अब अलग अलग चाहिँ बेन्चमा राखेर हेरियो भन्ने छ। अब यसमा चाहिँ अब मुख्य रूपले बारबाट पनि एउटै बेन्चमा राखेर हेरियोस् भनेर सुझाव दिएको अवस्था थियो र यसमा त्योसम्म एउटा कमजोरी भएको देखिन्छ।
न्याय परिषदको सूक्ष्म निगरानी टोलीले पेशी विवरण अध्ययन हेर्दा यतिसम्म फेला पर्यो कि एउटै मिसिलमा भएका मुद्दा फुटाएर समेत फरक फरक इजलासमा तोकिएको रहेछ। यतिखेर एउटै अदालतका 8 न्यायाधीश छानबिनमा तानिँदा कस्तो सन्देश प्रवाहित भइरहेको छ त?
न्याय परिषदमा अरू यो देख्ने मान्छेहरू जुन हुन्छन्, जसले चाहिँ गलत काम गरौँ भनेर सोचिरहेका हुन्छन्, तिनीहरूले गलत काम गर्ने आँट गर्दैनन्। एउटा कुरा त त्यो भइगयो। चल्दा चल्दै गरेको मुद्दामा यो कारबाही हुँदाखेरि सायद अरू न्यायाधीशले त्यसमा फैसला गर्दाखेरि अथवा आदेश गर्दाखेरि चालु मुद्दै हो नि, त्यसमा चाहिँ अलिकति त्यसको इम्प्याक्ट पर्छ कि भन्ने मात्रै डर हो। अदरवाइज यसको पोजिटिभ नै फ्लो जान्छ।
एउटै मुद्दामा एकै अदालतका यति धेरै न्यायाधीश तानिएपछि यसको तथ्यसङ्गत निरूपण त हुनैपर्छ। साथै नेतृत्वले चाहेमा न्यायिक क्षेत्रका व्यथिति नियन्त्रणका लागि सक्रिय पहल कदमी लिन सकिन्छ भन्ने सन्देश समेत यस प्रकरणले दिएको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा, क्यामेरामा राजेन्द्र महर्जनका साथ सञ्जीव बगाले र दीपक आचार्य, काठमाडौँ।
अहिले दैनिक 1000 भन्दा बढीको दरमा युवा शक्ति कामको खोजीमा विदेशी रहेको छ। काम गर्ने जनशक्ति अभाव तथा वैज्ञानिक तरिकाले खेती गर्ने पद्धतिको विकास नहुँदा 2 करोड 60 लाख रोपनी जमिन बाँझै छ।
वर्षेनी बाँझो जमिनको आकार बढिरहँदा सरकारले भने कृषितिर लाग्न प्रेरित गर्नुको साटो बाँझो छाडे दण्डित गर्ने नीति अघि सारेको छ।
सरकारले हालै संसदमा दर्ता गरेको भू उपयोग विधेयकमा कृषियोग्य भूमि कसैले लगातार 3 वर्षसम्म बाँझै राखे 3 लाख रुपैयाँसम्म जरिवाना गर्ने प्रस्ताव छ। यो व्यवस्था संसदबाट पारित भए काबु बाहिरको परिस्थिति बाहेक कृषि भूमिमा वर्गीकृत जमिन बाँझो राख्न पाइने छैन। तर कारबाहीको प्रावधान सहित ल्याउन लागि यो कानुन भने कृषि मैत्री छैन। सरकारको पछिल्लो आँकडा अनुसार करिब 40 लाख युवा जागिरको खोजीमा विदेशमा छन्। सोही कारण कुल 6 करोड 18 लाख 20 हजार रोपनी खेतीयोग्य जमिन मध्ये 2 करोड 60 लाख रोपनी जमिन बाँझिएको छ। जग्गा टुक्र्याउने प्रवृत्ति पनि उस्तै भयावह छ। 2068 सालमा आम नागरिकसँग 1 करोड 20 लाख कित्ता जमिन रहेकोमा 7 वर्षमा टुक्रिएर 3 करोड कित्तामाथि पुगेको छ। यस्तो अवस्थामा कृषकलाई प्रोत्साहन र प्रविधि दिएर कृषिप्रति आकर्षित गर्नुको साटो कानुनमै दण्डको प्रावधान राख्नु व्यवहारिक नहुने कृषिविज्ञ बताउँछन्।
खालि दण्ड सजायबाट मात्रै बाँझो जमिनलाई हेर्नु भनेको जमिनको उपयोगलाई सृजनशील तरिकाले हेर्ने दृष्टिकोण नपुगेकै हो। खेतीपातीलाई हेर्ने फराकिलो दृष्टिकोण पनि चाहियो। जस्तो बाँझो भने नि, म यो परिभाषामा पनि धेरै सहमत छैन। तपाईँले यो के अरे रुखको खेती हुन्छ कि हुँदैन? अनि तपाईँको बारीमा रुख बिरुवा उम्रँदैछन् भने त्यसलाई के भन्ने? बाँझो भन्ने? त्यसो भन्दा त्यो परिभाषाको पनि किटानी हुनुपर्छ।
जमिनको खण्डीकरण रोक्न र थप जमिन बाँझिन नदिई कृषि उत्पादन बढाउन भू उपयोग ऐन आवश्यक भए पनि यसका कतिपय प्रावधान र परिभाषाले भने किसानमा चिन्ता बढाएको छ। तर सरकारले भने जमिन बाँझिने र खण्डीकरण गर्ने प्रवृत्ति बढेकाले नियन्त्रणको अन्तिम विकल्पका रूपमा दण्डको प्रावधान राखिएको जनाएको छ।
कृषिमै सिप भएका तर कृषियोग्य जग्गामा पहुँच नभएका व्यक्तिहरूको उल्लेख्य सङ्ख्या छ। यस्तो अवस्थामा यदि म मेरो जग्गा उपयोग गर्न सक्दिनँ भने त्यस्तो वर्गलाई कुनै शर्तमा कमाउन दिन सक्छु। त्यहाँ फेरि हामीले राख्ने बित्तिकै बाँझो राख्ने बित्तिकै जरिवाना गर्ने भन्ने कुरो पनि होइन, लगातार 3 वर्षसम्म बाँझो राखेमा भन्ने कुरो पनि हेरिदिन पर्यो। र साथसाथै अर्को के पनि हेरिदिन पर्यो भने काबु बाहिरको परिस्थितिले गर्दा त्यस्तो भएमा हामीले चाहिँ जरिवाना गर्ने कुरो राखेको यो अन्तिम उपाय हो। यो चाहिँ हामीले यसलाई सकेसम्म प्रोत्साहन गर्दैनौँ।
समयमा जमिनको वैज्ञानिक वर्गीकरण नहुँदा र भूपयोग सम्बन्धी कानुन नबन्दा कृषिमा परनिर्भरता बढेको छ। तर कृषि र उत्पादकत्वमा देखिएको समस्या समाधानतिर नलागी विकल्पहीन ढङ्गले कृषकलाई कारवाही नै गर्ने प्रावधान भने पुनरावलोकन गरिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गवालीका साथमा युवराज आचार्य, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। भेनेजुएलाको राजनैतिक घटनाक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अमेरिका लक्षित वक्तव्यले अझै तरङ्ग ल्याइरहेकै छ। यसको पृष्ठभूमिमा छ इन्डो पेसिफिक क्षेत्रमा नेपालको केन्द्रीय भूमिका रहने भन्ने अमेरिकी धारणा, जसलाई परराष्ट्र मन्त्री प्रदीप गेवालीले एक महिना अघिको आफ्नो अमेरिका भ्रमणका क्रममा सुने मात्र कुनै प्रतिक्रिया जनाएनन्। तर मिलेनियम च्यालेन्जेस कर्पोरेसन MCC अन्तर्गत 50 अर्ब रुपियाँ बराबरको अमेरिकी सहयोग भने नेपालले स्वीकार गरेको छ। अन्तर्राष्ट्रिय मामिलामा नेपालको यो दोहोरो मापदण्डले समस्या आउन सक्ने अन्तर्राष्ट्रिय मामिलाविद भास्कर कोइरालाले बताएका छन्। प्रस्तुत छ कोइरालासँग सहकर्मी नवराज पाण्डेले गरेको यो कुराकानी।
केही समय अघि मात्रै नेपालका परराष्ट्र मन्त्रीलाई अमेरिकामा आमन्त्रण नै गरेर त्यहाँका उहाँका समकक्षीले जसरी यो इन्डो पेसिफिक रिजनमा चाहिँ नेपालको केन्द्रीय भूमिका रहन सक्ने भन्ने खालको उहाँहरूले जसरी इम्पोज भयो र त्यही विषयमा नेपालले मौनता साधेर हामीले सुन्यौँ मात्रै भनेर परराष्ट्र मन्त्रीजीले भन्नुभयो। खास यो चाहिँ अलि इन्डो पेसिफिक रिजनमा नेपालको संलग्नता वा केन्द्रीय भूमिका भन्ने चाहिँ नेपालले नचाहँदा नचाहँदै वा नरुचाइकन नै अमेरिकी प्रस्ताव हो भन्ने खालको अर्थमा लिन सकिन्छ।
त्यो अलिकति विश्वास गर्न मलाई चाहिँ अलिकति गाह्रो लाग्यो, किनभने यो चाहिँ युएस उहाँ सेक्रेटरी अफ स्टेटले त बोलाएको हो उहाँ मिस्टर फोरेन मिनिस्टरलाई। उहाँलाई चाहिँ त्यहाँ त्यो मिटिङमा चाहिँ यो अचानक चाहिँ यो इन्डो पेसिफिक को जुन इस्यु आयो त्यो उहाँले चाहिँ त्यो पहिलोचोटि चाहिँ त्यो सुनेको जस्तो र त्यसलाई चाहिँ भनौँ न एक हिसाबले उहाँले चाहिँ जुन केही भन्नु भएन, केही बोल्नु भएन, त्यसमा चाहिँ स्वीकार्नु भएन, त्यसमा रेस्पोन्ड गर्नु भएन, त्यो चाहिँ मलाई त्यत्तिको चाहिँ त्यो सही जस्तो लागेन। त्यो अगाडिबाट पनि थाहा त भएको थियो होला उहाँलाई।
यो नेपालले जसरी अमेरिकाले नेपालका लागि विकासका लागि चाहिँ सहयोग गर्ने भनिएको $500 मिलियन 50 अर्ब नेपाली रुपियाँ चाहिँ यो इन्डो पेसिफिक वा यही इन्डो यो रणनीति अन्तर्गतकै सहायताको रूपमा लिन सकिन्छ वा यो के आधारमा दिन खोजिएको?
हजुर, सकिन्छ। किन सकिन्छ भने म नै चाहिँ भियतनाममा एउटा कन्फरेन्समा थिएँ। त्यो चाहिँ भनौँ न यो इन्डियन ओसन कन्फरेन्स मा त्यो म चाहिँ पार्टिसिपेट गर्दाखेरि त्यस बेला चाहिँ US assistant secretary of state जसले कि साउथ एसिया हेर्नुहुन्छ, साउथ एसिया सेन्ट्रल एसिया पनि, एलिस वेल्स, उहाँले त त्यहाँ स्पष्ट भन्नुभयो कि यो जुन नेपाललाई यो 500 मिलियन US dollar दिएको छ मिलेनियम च्यालेन्जेस कोअपरेसनको उसमा, त्यो चाहिँ उहाँ युएसको चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ एउटा पार्ट हो भनेर उहाँले स्पष्ट भन्नुभयो त्यसमा।
कोअपरेसन
सो त्यो त त्यसमा त कुनै कन्फ्युजन देखिनँ मैले।
इन्डो पेसिफिक रिजनमा नेपालको भूमिका केन्द्रीय भूमिका रहन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, हामीले सुन्यौँ मात्रै, कुनै प्रतिक्रिया जनाएनौँ भन्ने। त्यही स्ट्राटेजी अन्तर्गत दिएको सहायता रकम चाहिँ स्वीकार गर्न कसरी सकिन्छ? यसमा अलिकति प्रश्न हुनु पर्दैन?
यसमा अलिकति कन्फ्युजन छ, किनभने यो जुन मिलेनियम च्यालेन्जेस जुन यो सहयोग आयो, त्यो आउँदाखेरि त युएसले यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ, अब यसलाई चाहिँ यो हिसाबले हामीले यसलाई हेरिरहेछौँ र यो अफिसियली नै यही हो भनेर त भनेको त होइन नि। यो इन्डो पेसिफिक स्ट्राटेजी र नेपाल चाहिँ त्यसभित्र केन्द्रित भएर चाहिँ इम्पोर्टेन्ट एउटा रोल खेल्ने भनेको चाहिँ पछिबाट मात्रै यो दुई परराष्ट्र मन्त्रीहरूको भेटवार्तामा मात्रै त्यो कुरा आएको। त्यो त कति 2 वर्ष भइसकेको छ, यो एमसिसी चाहिँ लगभग 2 वर्ष भइसकेको छ। सो एउटा यसमा चाहिँ मैले देख्दाखेरि हामीले बुझ्न पर्ने यो इन्डो पेसिफिक स्ट्राटेजी हो कि यो इन्डो पेसिफिक एउटा कन्सेप्ट हो, त्यसमा अलिकता चाहिँ बुझ्न अझै पनि त्यसमा यो नेपाललाई मात्रै होइन कि अरू देशहरूलाई पनि त्यो बुझ्नलाई अलिकति चाहिँ गाह्रो भइरहेछ कि जस्तो लाग्यो। फर इन्स्टेन्स इन्डियाले चाहिँ इन्डो पेसिफिक डिफाइन गर्दाखेरि त्यसको कहाँदेखि कहाँ हो भन्ने त्यसको एउटा जियोग्राफी इन्डियाको बुझाइ र अमेरिकाको बुझाइ फरक छ। सो यो स्ट्राटेजीलाई चाहिँ भन्न चाहिँ अलिकति चाहिँ त्यसमा केही चाहिँ समस्या छ जस्तो म देख्छु।
यो जसरी भेनेजुएलाको विषयमा नेपालले वा नेपालका कुनै रुलिङ पार्टीका प्रमुखले बोल्ने, त्यसपछि इन्डो पेसिफिक रिजनमा हाम्रो सहभागिता वा हाम्रो संलग्नता, हाम्रो भूमिकामाथि उनीहरूले गरेको कुरा हो भनेर पन्छिने, अनि यस्ता यस्ता विषय र यही घटनाक्रमले चाहिँ अलिकति हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध वा अलिकति शक्ति राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध, नेपालले अङ्गीकार गरेको कूटनीतिक जुन रणनीति छ वा कूटनीतिक नीति नियमहरू छ त्यसमा अलि अलमलता जस्तो देखिँदैन। यसलाई अलिकति क्लियरिफाइड हाम्रो परराष्ट्र नीति, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध यो दायराबाट अघि बढ्छ भन्ने खालको अलिक सरकारले स्पष्टता गर्न नसकेका हो।
यसमा एउटा ल्याक अफ क्ल्यारिटी देखिन्छ। बिग पावर्सहरूसँग डिल गर्दाखेरि चाहिँ यस्तो पटक पटक चाहिँ कन्फ्युजन यो खालको चाहिँ यो अन्यल जस्तो चाहिँ हुँदाखेरि यो बिल्डअप हुँदै गएपछि त चाहिँ ठुलो समस्या हुन जान्छ नि भोलिको दिनमा हाम्रो परराष्ट्र नीतिमा, हाम्रो जुन चाहिँ बिग पावर्सहरूसँग चाहिँ हाम्रो जुन सम्बन्ध छ, अरूभन्दा पनि फरेन पोलिसीमा, डिप्लोमेसीमा त एउटा क्रेडिबिलिटी चाहियो। क्रेडिबिलिटीको त फाउन्डेसन त एउटा कन्सिस्टेन्सी हो।
नवराज पाण्डे अन्तर्राष्ट्रिय मामिलाविद भास्कर कोइरालासँग कुराकानी गर्दै। अर्को प्रसङ्ग, प्रदेश नम्बर 2 मा गएको 6 महिनामा मात्रै 110 जनाको हत्या भएको छ। श्रृङ्खलाबद्ध रूपमा हत्याका घटना बढे पनि नियन्त्रण र प्रभावकारी अनुसन्धान नहुँदा दोषीले उन्मुक्ति पाउने अवस्था बढ्दो छ।
गएको कार्तिक 2 गते राजविराजकी 40 वर्षीय आशा देवको घरमै हत्या भयो। प्रहरी कार्यालय नजिकै भाइटिका दिन घरेलु हतियार प्रयोग गरी आशाको हत्या भएको थियो। जनकपुर धामको सरन्चिया कुट्टी नजिक 22 वर्षीय सीमा र 2 वर्षीय गौरी शर्मा माघ 1 गते घरमै मृत अवस्थामा भेटिन्। प्रदेश 2 मा हत्याका घटनाको तथ्याङ्क डर लाग्दो छ।
गएका 6 महिनामा यस प्रदेशमा 110 जनाको हत्या भएको छ।
पहिलादेखि नै मेन्टली अनि फिजिकली टर्चर पनि दिइरहेको थियो दाइजोको लागि, कहिले यो माग्नु रे, कहिले त्यो माग्नु रे। अनि मेरो बहिनीले र भान्जी आफैले विष खायो। तिनीहरूको मेरो बहिनीको ससुरा अनि हस्बेन्ड अनि उहाँको सासू तिनटी मिलेर हाम्रो बहिनी र भान्जीलाई विष खुवाएको।
जिल्लामा बसिएका सुरक्षा निकायहरू यदि संवेदनशील आफ्नो नजिकको कार्यालय नजिकको जनतालाई सुरक्षा दिन सकिएन भने जिल्लाको सुरक्षा के दिन सक्छ, यो एउटा धेरै चिन्ताको विषय बनिएको छ। आम पब्लिकमा पनि गुनासो छ।
गएको 3 वर्षको तथ्याङ्क हेर्ने हो भने प्रदेश 2 का 8 जिल्लामा 2394वटा कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगका घटना भए। सम्पत्ति र लेनदेनको विवाद, यौन सम्बन्ध, घरेलु हिंसा लगायतका कारणले हत्या र आत्महत्याको घटना बढ्दै गएको प्रहरी अनुसन्धानले देखाएको छ।
इगोको कारणले पनि घटनाहरू, हत्याहरू हुने गरेका छन्। अब त्यो सानो सानो इगोमा चाहिँ जानु भएन, पहिले आफै सचेत हुनु पर्यो र जति पनि हामी छौँ समाजले चाहिँ अलिकति सचेत भएर यसमा चाहिँ लाग्नु पर्यो।
खुला सिमानाका कारण भित्रिने हतियार, लागु पदार्थको बढ्दो दुर्व्यसनी लगायतका कारण हत्याका घटना बढ्दै गएका छन्। हत्याको डरलाग्दो श्रृङ्खला देखिँदा नियन्त्रणमा प्रहरी सफल भएको छैन। फितलो अनुसन्धानका कारण दोषीले मुक्ति पाउने गरेकाले पनि हत्याका घटना बढेका हुन्। आपराधिक घटनाको नियन्त्रणका साथै अनुसन्धान र कारबाहीमा प्रहरीले प्रभावकारी कदम नचाल्दा नागरिक असुरक्षा बढेको छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिका लागि दिइने सुरक्षा र सुविधा सम्बन्धी कार्यविधि कागजमा मात्रै सीमित हुँदा पदबाट बाहिरिएको वर्षौंसम्म पनि एउटा व्यक्तिको नाममा सुरक्षाकर्मीको चरम दुरुपयोग त भइरहेकै छ। सरकारले नै बनाएको मापदण्ड विपरीत पछुवाका रूपमा रहेका सुरक्षाकर्मीका सवारी साधनका लागि फजुलमा इन्धन खर्च समेत भइरहेको भेटिएको छ।
रामबहादुर थापाले गृहमन्त्री भए लगत्तै पूर्व पदाधिकारी र विशिष्ट व्यक्तिका घरमा राखिएका सुरक्षाकर्मी बोलाउने घोषणा गरे। उनले यसलाई आफ्नो 82 बुँदे कार्ययोजनामा समेटे पनि, तर सुरक्षाकर्मीको दुरुपयोग नियन्त्रण भएन। गृह मन्त्रालयको निर्देशनपछि प्रहरीले विभिन्न व्यक्तिका नाममा परिचालन गरेको सुरक्षाकर्मीलाई बोलाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट सुरक्षार्थभन्दा कार्यविधि विपरीत घरेलु कामदारका रूपमा प्रयोग भएका मात्रै 275 जना फिर्ता भइसकेका छन्।
पछिल्लो अपडेट अनुसार 275 जना दुवै फोर्सबाट 275 जना चाहिँ सुरक्षाकर्मी जो चाहिँ व्यक्तिगत सुरक्षार्थभन्दा अन्य काममा चाहिँ खटनपटन भएका थिए। पठाउँदा चाहिँ हामीले व्यक्तिगत सुरक्षार्थ भन्ने यो निर्णय होइन, तर त्यस्तो आएको हुनाले उहाँहरूलाई चाहिँ हामीले फिर्ता गरेर अहिले जिल्ला जिल्लामा चाहिँ खटनपटन गरिसकेका छौँ। अहिलेको पछिल्लो अपडेट।
घरेलु कामदारभन्दा वर्षौं अघि गृह तथा उपप्रधानमन्त्री भएकाहरूका नाममा सुरक्षाकर्मी परिचालन र पछुवा सवारी साधनको चरम दुरुपयोग भएको देखिन्छ। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2070 अनुसार नै भन्ने हो भने गृहमन्त्री भएको 3 वर्षसम्म मात्रै पछुवा गाडी पाउने व्यवस्था छ। तर 15 वर्षअघि गृहमन्त्री भएकाहरूले समेत दर्जन सुरक्षाकर्मीसहित गाडी प्रयोग गरिरहेका छन्। पछुवा सुविधा पाउने पूर्व गृह र उपप्रधानमन्त्रीको पछाडि गुड्ने सशस्त्र प्रहरी बलका गाडीका लागि मात्रै मासिक 10,000 लिटर इन्धन खर्च भइरहेको छ। ती गाडीको मर्मतका लागि सशस्त्रले मासिक 2,50,000 खर्चिने गरेको छ। यसबाहेक गृह मन्त्रालयले सशस्त्र प्रहरी बलबाट मागेको 23 जना सवारी चालक कसलाई दिएको छ त्यसको विवरण गृहसँग पनि छैन।
यसलाई चाहिँ एउटा गहनाको रूपमा, अर्नामेन्टको रूपमा चाहिँ भिआइपीहरू लिन थाल्यो र अरूभन्दा म फरक छु, जनताभन्दा म फरक छु भन्ने देखाउन थाल्यो र त्यो सुरक्षा पनि हो जस्तो लाग्दैन मलाई। उहाँहरूलाई कसैले सुरक्षा थ्रेटै गरेको छैन, त्यो खालि अर्को अगाडि सो देखाउने सो पिस मात्र हो त्यो। र यसले चाहिँ राष्ट्रको अब जनताले तिरेको करको दुरुपयोग भइराखेको छ, त्यही हो।
कोही पूर्व उपप्रधानमन्त्रीका लागि पछुवा प्रयोग भइरहेका छन् भने तिनीसँगै उपप्रधानमन्त्री भएका केहीलाई एकजना मात्र सुरक्षाकर्मी भए पुग्नुले विशिष्ट व्यक्तिका नाममा राज्यको स्रोत साधनको दुरुपयोग भएको प्रश्न हुन्छ। सरकार आफैले बनाउने कार्यविधि पालना गराउने चाहिँ कसले होला, यो प्रश्न टटकारो छ। दैनिक शान्ति सुरक्षाका लागि सुरक्षा सङ्गठनहरूमा पर्याप्त जनशक्ति छैन भने अर्कोतर्फ व्यक्तिगत सुरक्षाका नाममा सयौं सुरक्षाकर्मीको दुरुपयोग भइरहेको छ। त्यसैले पदमा बहाल नभएका व्यक्तिका नाममा दर्जनौं सुरक्षाकर्मी पछि लगाउने प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
छिमेकी मुलुक भारतमा महँगी घटिरहेका बेला नेपालमा भने बढेको पाइएको छ। यसमा पनि काठमाडौँ उपत्यकामा मूल्यवृद्धिको दर उच्च देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो अर्धवार्षिक विवरण अनुसार गत वर्षको पुससम्म मुद्रास्फीति 4% मात्रै रहेकोमा यस वर्ष सोही अवधिमा बढेर 4.6% कायम भएको छ। लुगा, जुत्ता, यातायात र फर्निसिङ तथा घरायसी उपकरण लगायतका वस्तुको महँगी बढ्दा समग्र मुद्रास्फीति बढेको राष्ट्र बैंकले जनाएको छ। भारतमा भने गत वर्षको पुससम्म मुद्रास्फीति 5.1% रहेको थियो, जुन अहिले घटेर 2.05% कायम भएको छ। नेपालको वाणिज्य तथा आर्थिक सम्बन्ध धेरै हदसम्म भारत निर्भर छ। क्षेत्रगत रूपमा हेर्दा सबैभन्दा बढी काठमाडौँमा 5.2%ले महँगी बढेको छ। गत वर्ष यही अवधिमा 2.9% मूल्यवृद्धि भएको थियो। विदेशी मुद्रा उच्च रूपमा बाहिरिएका कारण शोधनान्तर घाटा पनि उच्च देखिएको छ। अहिले शोधनान्तर स्थिति 63 अर्ब 68 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको यही समयमा 6 अर्ब 66 करोड घाटा रहेको थियो। केपी शर्मा ओली कुनै क्षेत्र र पार्टी विशेष होइन, देशका प्रधानमन्त्री हुन्। तर उनले विकास योजना वितरणमा भने आफ्नै हात जगन्नाथ शैलीमा आफू निर्वाचित भएको क्षेत्रमा बढी केन्द्रित गरेका छन्। उनको निर्वाचन क्षेत्रमा सहरी विकास मन्त्रालय मातहत मात्र भ्यू टावर लगायत एक दर्जन योजना रहेका छन्। चीनले बनाइदिने 3 खर्ब 33 अर्ब रुपैयाँ लागतको औद्योगिक पार्क पनि ओलीकै क्षेत्रमा पर्दछ।
अहिले सहरी विकास मन्त्रालय मातहत झापामा करिब 4 अरबका 13वटा योजना छन्। तीमध्ये 1 अरब रुपियाँभन्दा बढी लागतका 9वटा योजना प्रधानमन्त्रीको निर्वाचन क्षेत्र झापा 5 का हुन्। 2 अरब 72 करोड रुपियाँ लागतमा दमकमा 18 तले भ्यू टावर बनाइँदैछ। त्यसका लागि बोलपत्र आह्वान भइसकेको छ। जबकि भ्यू टावर भन्दा यहाँको आवश्यकता सुविधा सम्पन्न अस्पताल हो। सिकिस्त बिरामी हुँदा बिरामीले धरान र विराटनगर धाउनुपर्छ। प्रधानमन्त्रीको इच्छामा औचित्य बिनाको पूर्वाधार बनाउने प्रक्रिया अघि बढाइए पनि उनका समर्थक भने भ्यू टावर निर्माणपछि आन्तरिक पर्यटकको ओहिरो लाग्ने र रोजगारीको अवसर सृजना हुने भन्दै गदगद छन्।
हिजोको गाउँ रहेको एरियामा पनि भ्यू टावर सँगसँगै त्यसलाई चाहिँ सहरीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो क्षेत्रलाई पर्यटनको रूपमा विकास गर्नलाई र आय आर्जनलाई पनि अगाडि बढाउनका लागि चाहिँ भ्यू टावर निर्माण गर्न लागिरहेको छ।
13वटा योजनाले नपुगेर झापामा अरू 7वटा योजना थपिँदैछन्। तीमध्ये 5वटा योजना ओलीकै क्षेत्रमा पार्ने तयारी छ, जसका कारण जिल्लाभित्रै असन्तुष्टि छ।
जुन खालको विभेदकारी भएको छ यो कुरालाई चाँडोभन्दा चाँडो चाहिँ प्रधानमन्त्रीले करेक्सन गर्नुपर्छ, यो कुरालाई सुधार्नुपर्छ। प्रधानमन्त्री भनेको एउटा व्यक्तिको होइन, एउटा पार्टीको होइन, सिङ्गो राष्ट्रको हो। त्यसले गर्दा समानुपातिक रूपले सबैलाई चाहिँ बराबरी हेर्नुपर्छ। केन्द्रबाट पनि त्यो खालको विभेद भएको छ, समानुपातिक भएको छैन र प्रदेशबाट पनि यसरी विभेद भएको छ। र यो खालको प्रविधि, यो खालको चाहिँ अवस्था रहिरहने हो भने, यो काखा र पाखा मात्रै रहिरहने अवस्था हो भने समृद्धिको कुरा भन्ने कुरा मलाई लाग्छ यति चाँडै हुन्छ जस्तो मलाई लाग्दैन।
यति मात्र होइन, ओलीले चिनिया सहयोगमा आफ्नो निर्वाचन क्षेत्रको 2200 बिघा जमिनमा 3 खरब 33 अरब रुपियाँ लागतमा औद्योगिक पार्क बनाउने सम्झौता गराइसकेका छन् भने 16 अरब रुपियाँको लागतमा विश्वकै सबैभन्दा अग्लो बुद्ध मूर्ति दमकमा बनाउने योजना छ। 90वटा उद्योग सहितको औद्योगिक पार्क निर्माण गर्नु सुखद नै मान्न सकिन्छ, तर राज्य कोष खर्चिएपछि विकासको प्रतिफल देशको सबै भेगका बासिन्दाले समान रूपमा पाउनुपर्छ। कतै लहडी योजनामा बजेट बगाउने तर कतैका बासिन्दाले भने अत्यावश्यक पूर्वाधारकै निम्ति बजेट नपाउनु न्यायसङ्गत होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
ग्रामीण क्षेत्रमा दैनिक आइपर्ने विकास निर्माणका काममा डडेलधुराको परशुराम नगरपालिकाका महिला सक्रिय भएका छन्। उनीहरू गाउँका समस्या र योजना लिएर स्थानीय जनप्रतिनिधिदेखि प्रदेश सरकारसम्म समूह नै बनाएर धाइरहेका छन्।
बजेट विनियोजनमा सधैँ पुरुषहरू हाबी हुने तर गाउँ विकासका लागि ध्यान नदिने गरेका कारण महिलाहरूले प्रदेश सरकारलाई गाउँको समस्या सुल्झाइदिन आग्रह गरेका छन्। खानेपानी र सिँचाइका समस्यामा स्थानीय जनप्रतिनिधिले ध्यान नदिएको उनीहरूको गुनासो छ।
योजनाको बारेमा सबभन्दा ठुलो समस्या थियो।
यो वडा कार्य र नगरपालिका बनेर पनि यो समाधान भएको थिएन इन्जेसम्म। अहिले हामीले एक महिलाको एक सशक्तिकरणको टोल एकतर्फ भएर यो माग गरेका हौँ।
महिलाहरूले आफ्ना माग राखेको एक साताभित्रै सोही क्षेत्रमा सिँचाइ योजनाका लागि प्रदेश सरकारले सर्वे गर्ने गरेको छ। महिलाले गाउँको विकासका लागि वडा कार्यालयदेखि प्रदेश सरकारसम्मलाई विभिन्न माग राखी ज्ञापन पत्र समेत बुझाएका छन्। मासिक रूपमा गाउँमा समूहमा छलफल गरेर तयार भएका मागहरूलाई उनीहरूले तदारुकताका साथ अघि बढाउँदै आइरहेका छन्।
योजनाको प्रथम चरणमा चाहिँ माग फारम भर्ने नै हो हैन। तल त्यहीपछि त्यहाँको माग फारमलाई हामी चाहिँ ज्ञापन पत्र प्रदेश मन्त्रालय पूर्वाधार मन्त्रालयमा चाहिँ पठाउनेछौँ हैन।
गाउँ बनाउन महिलाहरू जागेपछि गाउँमा सानातिना विकासका समस्या समाधान हुन थालेका छन्। विकास निर्माणमा डडेलधुराको परशुराम नगरपालिकाका महिलाहरूको सक्रियतालाई अरूले पनि अनुसरण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? ए नियमनमा कडाई, बी दण्ड जरिवानामा वृद्धि र सी सडकको अवस्थामा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियमनमा कडाईमा 41%, बी दण्ड जरिवानामा वृद्धिमा 36% र सी सडकको अवस्था सुधारमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
जमिन बाँझो राख्दा किसानले सजाय भोग्नुपर्ने प्रस्तावित कानुनलाई के भन्नुहुन्छ? ए उत्पादकत्व बढाउने उपाय, बी अव्यवहारिक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
रूपन्देहीका 16 मध्ये 9 स्थानीय तहले अझै पनि संयुक्त वडा कार्यालय सञ्चालन गरिरहेका छन्। छुट्टै वडा कार्यालय नहुँदा नागरिकले छिटो छरितो र आफ्नो घरको पाएकबाट सेवा सुविधा लिन पाएका छैनन्। यसै सन्दर्भमा रूपन्देहीका स्थानीय तहमा सेवा लिन आएका सेवाग्राहीहरूलाई हामीले सोधेका छौँ, संयुक्त वडा कार्यालयका कारण तपाईँको सेवा प्रवाहमा कस्तो समस्या भोग्नु परेको छ?
हामीले भन्न त भनेको थियौँ सिंहदरबारको पावर चाहिँ एउटा ऊ चाहिँ अथोरिटी तल आयो अरे भन्ने सबै कुराहरू हामीले चाहिँ अझ पनि त्यसलाई चाहिँ युज गर्न पाएको छैनौँ।
जसरी चाहिँ यो 73 भन्दा अगाडि चलिरहेको थियो त्यही खालले चलिरहेको छ। यसले चाहिँ स्वाभाविक रूपमा जनताले जुन खालको चाहिँ अपेक्षा गरेका थिए अब त्यो हुन सकेको छैन।
भिड हुन्छ, धेरै मान्छे आउँछन्, अब कर्मचारी पनि थोरै हुन्छन् हैन। अब छुट्टै ठाउँमा भएपछि कर्मचारी पनि धेरै हुन्छन्, काम गर्न पनि सजिलो हुन्छ।
भिडभाड ज्यादा हुन्छ, सेवा मुनिहरूलाई पनि बाधा हुन्छ। एकजनाले यहीँ बसेर काम गर्न पनि गाह्रै पर्छ। छुट्टा छुट्टै वार्ड कार्यालय भइदियो भने एकदम राम्रो हुन्छ, सजिलो हुन्छ।
दुई ठाउँमा वडा कार्यालय विभाजित भइदियो त अलि राम्रो हुन्थ्यो।
गाह्रो हुन्छ, भिडभाड हुन्छ, भनेको समयमा सेवा दिन लिन गाह्रो पनि हुन्छ एकै ठाउँमा हुँदाखेरि।
काम गर्नमा गाह्रो हुन्छ, दुईटा भएपछि छिटो छिटो हुन्छन्, किसानी मान्छे हो, आफ्नो घर जान्छन् काम गरेर, अब के त्यही हो समस्या।
काम गर्ने क्रममा लाइनमा बस्न पर्यो। अब जस्तै वल्तिर पल्तिर कार्यालय छ, अब कोही पढेको छ कोही नपढेको छ, 3 कुन हो 4 कुन हो छुट्याउने क्रममा उसलाई गाह्रो हुने।
आम नागरिकले पहिला त आफ्नो वडामा केन्द्र स्थापित भएपछि अपनत्व महसुस गर्छ कि हाम्रो वडामा पनि प्रशासन सेवा सुविधा भइरहेको छ भन्ने कुरा अपनत्व महसुस गर्छ। र अर्को कुरा, कुनै पनि डिसिसन भइरहेको छ भने उसले छिटो र छरितो चाहिने सूचना प्रवाह पाउँछ।
यो धाउन पर्थेन, अझ नजिक नजिक टाढा टाढा हुनलाई त अझ नजिक भइदिए अझ राम्रो हुन्थ्यो। अझ यहाँ नमिलेर अझ हामीलाई त अझ कता कता पनि जान पर्ने छ, त्यो सबै कुरा यहीँ सुविधा भइदियो अझ राम्रो हुन्थ्यो।
नागरिकसँग प्रत्यक्ष जोडिने ढोका अगाडिको पहिलो सरकार हो स्थानीय तह। स्थानीय तहका कामहरूलाई छिटो छरितो र नागरिक मैत्री बनाउन छिटोभन्दा छिटो संयुक्त वडा कार्यालयलाई छुट्टा छुट्टै वडाका रूपमा सञ्चालन गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतमा जारी महिला गोल्डकप फुटबलको लिग चरणको अन्तिम खेलमा नेपालले इरान विरुद्ध 3-0 को जित निकालेको छ।
इरान विरुद्ध सुरुवातदेखि नै आक्रामक फुटबल खेलेको नेपालले 3वटा उत्कृष्ट मौका गुमायो। 41औं मिनेटमा इरानको डिफेन्सलाई छिचोल्दै अनिता बस्नेतले गोल गर्न सफल भइन्। त्यसपछि 59औं मिनेटमा सावित्रा भण्डारीले गोल गर्दै अग्रता 2-0मा पुर्याइन्। दुई गोलले अग्रता बनाएपछि नेपालले केही डिफेन्सिभ खेल खेलेको थियो। खेलको अन्त्यतिर इरानले राम्रो मुभ बनायो तर डिफेन्स लाइन कटाउन सकेन। खेल सकिन 5 मिनट बाँकी हुँदा इरानले एक गोल गरे पनि त्यसलाई अफसाइड घोषणा गरियो। बाँकी समयमा इरान खेलमा फर्कन सकेन। नेपालले भने खेल सकिन 3 मिनट बाँकी हुँदा तेस्रो गोल थप्यो। नेपालका लागि सावित्रा भण्डारीले नै गोल गरिन्। यो जितसँगै नेपालले तालिकामा 6 अङ्क बनाएको छ, तर फाइनल प्रवेशका लागि म्यानमार र भारतको खेल कुर्नुपर्ने भएको छ। त्यो खेलमा भारतले जिते नेपाल म्यानमार र भारत बीचको हेड टु हेडबाट फाइनल पुग्ने टिमको टुङ्गो लाग्नेछ। भारत हारेमा भने नेपाल सोझै फाइनलमा प्रवेश गर्नेछ। धनगढी प्रिमियर लिगमा घरेलु टिमले लगातार तेस्रो हार बेहोरेको छ। आज भएको खेलमा विराटनगरले धनगढीलाई 21 रनले पराजित गर्यो। हारपछि धनगढीको प्लेअफको सम्भावना निकै कठिन भएको छ। फाप्ला मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 9 विकेट गुमाउँदै 103 रन बनाएको थियो। करण केसीको कप्तानीमा रहेको विराटनगरले निकै खराब सुरुवात गरेको थियो। उसले मात्र 2 रनमा ओपनर हरिशङ्कर शाहलाई गुमायो। त्यसपछि 12 रन बनाउँदा अर्का खेलाडी कुशल भुर्तेल पनि मात्र 6 रनमा आउट भए। त्यसपछि उसको स्कोर 19 रन हुँदा तेस्रो विकेट झर्यो। असाद पठान 3 रनमा आउट भए। त्यसको केही बेरपछि राजेश पुलामी पनि मात्र 1 रनमा आउट भएपछि विराटनगरले निकै दबावमा आयो। धनगढीको बलिङका अगाडि दबावमा रहेको विराटनगरका अविनाश यादवले सर्वाधिक 27 तथा कप्तान करण केसीले 21 रन बनाए। बाँकी खेलाडी सस्तैमा आउट भए। बलिङमा धनगढीका विपिन खत्री र सोमपाल कामीले 3-3 विकेट लिए। जवाफमा धनगढी 19 ओभरमा 82 रनमा अल आउट भयो। फितलो ब्याटिङ गरेको धनगढीको ब्याटिङ आज पनि कमजोर बन्यो। 9 रन हुँदा 2 विकेट गुमाएको धनगढीका कुनै पनि खेलाडी बीच गतिलो साझेदारी हुन सकेन। उसका 2 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा सन्दीप रजाइलीले 34 तथा राजु रिजालले 15 रन बनाउँदा बाँकी खेलाडी एकहोरो रूपमा पेभेलियन फर्किए। धनगढीलाई कमजोर पार्न करण केसी र अविनाश यादवले 4-4 विकेटले करण केसीको कप्तानीमा विराटनगरको यो पहिलो जित हो। यस्तै अर्को खेलमा काठमाडौँ गोल्डेन्सले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा काठमाडौँले महेन्द्रनगर युनाइटेडलाई 7 रनले हरायो। जारी प्रतियोगितामा महेन्द्रनगरको यो लगातार दोस्रो हार हो। फाप्ला मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाउँदै 134 रन बनायो। आज पनि कमजोर सुरुवात गरेको काठमाडौँले 8 रन हुँदा 2 विकेट गुमाएको थियो। उसका दुवै ओपनर गौरव तमोर 1 र अनिल कुमार शाह 6 रनमा आउट भए। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्ल पनि 14 रनमा पेभिलियन फर्किएपछि काठमाडौँले 37 रनमा तेस्रो विकेट गुमायो। काठमाडौँको विकेट झर्ने क्रम यतिमा रोकिएन। उसले 58 रन बनाउँदा अरू 2 विकेट गुमाउन पुग्यो। महबुब आलम 13 रनमा पेभिलियन फर्किए भने सोनु तामाङ मात्र 1 रनमा बाहिरिए। अन्तिममा अङ्कित दवास र योगेन्द्र सिंह कार्कीले अर्धशतकीय साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। अङ्कितले अभिजित 65 रन बनाए भने योगेन्द्र सिंह कार्कीले अभिजित 22 रनको योगदान गरे। बलिङमा अमर सिंह रौटेलाले 2 विकेट लिए। जवाफमा महेन्द्रनगर 20 ओभरमा 8 विकेट गुमाउँदै 127 रनमा रोकियो। उसले पनि सुरुवात राम्रो गर्न सकेन। मात्र 7 रन बनाउँदा 2 विकेट गुमाएको महेन्द्रनगरले 50 रन बनाउँदा 4 विकेट खेर फाल्यो। उसका दुवै ओपनर मोहम्मद नाबिद खाता खोल्न सकेनन् भने दिलीप नाथ 1 रनमा आउट भए। त्यसपछि आरिफ शेख 18 रनमा पेभिलियन फर्किए भने सुब्रमण्यम आनन्द 15 रनमा बाहिरिए। कप्तान शरद भेषवाकर पनि 23 रनमा आउट भएपछि महेन्द्रनगर 62 रनमा 5 विकेट गुमाउन पुग्यो। एकपछि अर्को विकेट गुमाएको महेन्द्रनगरले 87 रन बनाउँदा 7 विकेट खेर फाल्यो। उसका रोहित पौडेल 10 रनमा र कुशल मल्ल पनि 6 रनमा पेभिलियन फर्किए। त्यसपछि सिद्धान्त लोहरी र अमरसिंह रौटेलाले 47 रनको साझेदारी गर्दै टिमलाई जितको नजिक पुर्याएका थिए, जसमा अन्तिम ओभरमा जितका लागि महेन्द्रनगरलाई 12 रन आवश्यकता थियो। सिद्धान्त 9 रनमा आउट भएसँगै उसले 8 विकेट गुमायो र पराजित पनि हुन पुग्यो। क्यामरुनी टोली डल्फिन्स फुटबल क्लब विभागीय टिम एपीएफलाई पराजित गर्दै बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरामा 3 दिन अघि सम्पन्न मनोकामना कपको उपाधि जितेको डल्फिन्सले धरान रङ्गशालामा एपीएफमाथि 2-0को जित दर्ता गरायो। डल्फिन्सका लागि नाजमा यानिकले 2 गोल गरे। उनले खेलको 9 र 49औं मिनेटमा गोल गरे। शारीरिक रूपमा सशक्त टोली क्यामरुन विरुद्ध एपीएफले राम्रो प्रदर्शन गर्न सकेन। पराजयसँगै एपीएफ पोखरामा उपाधिबाट वञ्चित हुनुपरेको हारको बदला लिन पनि चुक्यो। यसै वर्षबाट नेपालको घरेलु फुटबलमा सहभागिता जनाएको डल्फिन्स टिम धनगढीमा सम्पन्न तेस्रो खप्तड र इटहरीमा सम्पन्न दोस्रो मदन गोल्ड कपमा भने पहिलो खेलबाटै बाहिरिएको थियो। क्यामरुनले अब सेमी फाइनलमा शुक्रबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फागुन 4 गतेदेखि काठमाडौँमा फागुन 4 गते काठमाडौँमा हुने प्रोफेसनल लिग नेपाल बडी बिल्डिङ च्याम्पियनसिपको प्रो क्वालिफायर्सको तयारी पूरा भएको छ। आइएफबिबी लिग नेपालको आयोजनामा हुने प्रतियोगिताका लागि जज र खेलाडीहरू आउन थालेका छन्। अहिलेसम्म 15 देशका खेलाडीले आवेदन दिएका र थप टिमले सहभागिता हुन चाहे आयोजकले 3 गतेसम्मको समय दिएको छ। प्रतियोगितालाई सफल पार्न भिजिट नेपाल 2020ले पनि सहयोग गरेको छ। यो प्रतियोगिताका लागि चर्चित बडी बिल्डर रोली उङ्लार the best भोलि बिहिबार नेपाल आउँदैछन्। 4 दिन नेपालमा बस्ने रोलीले प्रतियोगितामा गेस्ट पोजरको रूपमा सहभागिता पनि जनाउनेछन्। प्रतियोगितामा men's physique, men's classic physique, men's body building र वुमन फिजिकमा प्रतिस्पर्धा हुनेछ। नेपाल क्रिकेट खेलाडी सङ्घ र एनसिसिएसको आयोजनामा फागुन 21 गते वर्षको उत्कृष्ट खेलाडी पुरस्कार समारोह हुने भएको छ। वर्ष 2018-19मा उत्कृष्ट प्रदर्शन गरेका एक पुरुष र एक महिला खेलाडी सहित समग्रमा 5 विधामा पुरस्कार दिइनेछ। एनसिसिएस र सिप्यानको पहिलो प्रयास कार्यक्रमको उत्कृष्ट पुरुष खेलाडीले 1,32,000 र उत्कृष्ट महिला खेलाडीले 66,000 रुपियाँ हात पार्नेछन्। यस्तै वर्षको उदयमान खेलाडीले 66,000 रुपियाँ पाउनेछन्। यस्तै मोमेन्ट अफ the year जसले पुरै वर्षमा चर्चा कमायो त्यो विधाको पुरस्कार राशि 66,000 नै रहेको छ। त्यसका लागि भने पब्लिक पोल गरिनेछ। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट क्रिकेटमा योगदान पुर्याएको व्यक्तिलाई सम्मान स्वरूप 66,000 रुपियाँ प्रदान गरिनेछ। पाँचवटै विधाको पुरस्कारका लागि समग्रमा 3,46,000 रुपियाँ लाग्नेछ। यसैबीच कार्यक्रममा मुख्य प्रायोजक एनसिसिएससँग सिप्यानले प्रायोजन रकममा सम्झौता गरेको छ। सिप्यानका अध्यक्ष मनिष राज पाण्डे र एनसिसिएस कलेजका शङ्करराज आचार्यले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।